नमस्कार। यतिखेर हजुरहरू धर्म संस्कार संस्कृतिको पहिचान धर्मनीति युट्युब च्यानल हेरिराख्नु भएको छ र यस च्यानलमा हामी योचोटि हजुरहरूको लागि यो विवाह कति प्रकारको हुन्छ, ती विवाहहरू के के हुन् अनि कस्ता कस्ता तरिकाले गरिने विवाहलाई कुन कुन विवाह भनिन्छ, यी विविध सामग्री लिएर आएका छौँ। र विशेष गरी यी विवाहहरू 8 प्रकारका हुने गर्दछन्। यी 8 प्रकारका विवाहहरूमध्ये पहिलो विवाहलाई ब्रह्म विवाह भनिन्छ। यसैगरी अर्को दोस्रो विवाह दैव विवाह, तेस्रो विवाहलाई आर्ष विवाह भनिन्छ र चौथो विवाह प्रजापत्य विवाह, पाँचौँ विवाह गन्धर्व विवाह, छैटौँ विवाह असुर विवाह, सातौँ विवाह राक्षस विवाह र आठौँ पैशाच विवाह भनेर यसरी 8 प्रकारका विवाहहरू रहेका छन्। यी 8 प्रकारका विवाहहरूमध्ये यो पहिलो विवाह जो ब्रह्म विवाह छ, यो ब्रह्म विवाह चाहिँ केलाई भनिन्छ त भन्दाखेरि दुवै पक्षको सहमतिमा वर अनि वधु दुवै पक्षको सहमतिमा समान वर्गको, त्यसमा पनि सुयोग्य वरका साथ कन्याको विवाह निश्चित गर्नुलाई ब्रह्म विवाह भनिन्छ। सामान्यतः यो विवाहपछि कन्यालाई आभूषणयुक्त गरेर विदा गर्ने गरिन्छ। आजकलको एरेन्ज म्यारिज भनेर हामी भन्ने गर्दछौँ नि, माघी विवाह। यो माघी विवाह चाहिँ यो ब्रह्म विवाहकै एक स्वरूप हो भनेर भन्न सकिन्छ। र यसैगरी अर्को दोस्रो विवाह रहेको छ दैव विवाह भनेर भनिन्छ। यो दोस्रो विवाह दैव विवाह चाहिँ कुनै सेवा कार्य अथवा विशेषतः धार्मिक अनुष्ठान आदि गर्दाखेरि त्यसको दक्षिणा यानि कि मूल्यको रूपमा आफ्नो कन्यालाई दानको रूपमा कसैले दिन्छ भने त्यसलाई दैव विवाह भनिन्छ। र अहिले यो परम्परा हट्दै गएको छ र यो चलन अहिले त्यति रहेको छैन, यो चलन हटिसकेको छ। यसैगरी अर्को तेस्रो विवाह भनेको आर्ष विवाह रहेको छ। यो आर्ष विवाह चाहिँ केलाई भनिन्छ त भन्दाखेरि कन्या पक्षलाई कन्याको मूल्य यानि कि सामान्यतः गौदान आदि दिएर कन्यासँग विवाह गर्ने जो चलन छ, यो चलनलाई आर्ष विवाह भनेर भनिन्छ। र यसैगरी चौथो विवाह रहेको छ प्रजापत्य विवाह। यो प्रजापत्य विवाह चाहिँ केलाई भनिन्छ त भन्दाखेरि कन्याको सहमति हुँदैन, उसको सहमति बिना उनको विवाह अभिजात्य वर्गको वरसँग जो जबरजस्ती गरिदिने परम्परा हो, यो परम्परा अथवा यो विवाहलाई चाहिँ प्रजापत्य विवाह भनेर भनिन्छ। यसैगरी अर्को पाँचौँ नम्बरमा गन्धर्व विवाह रहेको छ। यो गन्धर्व विवाह भनेको चाहिँ परिवारको सहमति बिना वर र कन्या कुनै रीतिरिवाजले आपसमा विवाह गर्ने पद्धतिलाई गन्धर्व विवाह भनेर भनिन्छ। अहिले प्रायःजसो लभ म्यारिज आदि गर्ने चलन छ अनि यसरी यो गन्धर्व विवाह गर्ने चलन छ। प्राचीन समयमा पनि दुष्यन्तले शकुन्तलाका साथमा गन्धर्व विवाह नै गरेका थिए र उनकै पुत्र भरतको नामबाट अहिले हामी भारतवर्ष भनेर भन्ने गर्दछौँ नि, यो वर्षको नाम भारतवर्ष रहेको हो। र यसलाई आजकल अहिलेको परिस्थितिमा प्रेम विवाह पनि भनेर भनिन्छ। यो प्रेम विवाहलाई पनि गन्धर्व विवाह भनिन्छ। र अर्को छैटौँ नम्बरमा छ असुर विवाह। अब कन्या यो असुर विवाह चाहिँ केलाई भनिन्छ त भन्दाखेरि कन्यालाई आर्थिक रूपले खरिद गरी विवाह गर्नुलाई चाहिँ असुर विवाह भनेर भनिन्छ। र सातौँ नम्बरमा रहेको छ राक्षस विवाह। कन्याको सहमति बिना ती कन्यालाई अपहरण गरेर अथवा जबरजस्ती विवाह गर्नुलाई राक्षस विवाह भनिन्छ। र यस्ता विवाहहरू कहिलेकाहीँ हाम्रो समाजमा अहिले पनि भइरहेको अथवा हुने गरेको पाइन्छ। र अर्को आठौँ नम्बरमा रहेको छ पैशाच विवाह। यो पैशाच विवाह चाहिँ कस्तोलाई भनिन्छ त भन्दाखेरि कन्याको मदहोसी, जस्तो कि मानौ गहन निन्द्रा, नशा सेवन गराई, लट्ठ बनाई अथवा मानसिक दुर्बलता आदिको लाभ उठाएर चाहिँ शारीरिक सम्बन्ध बनाउने र त्यो शारीरिक सम्बन्ध बनाइसकेपछि पछि उसलाई विवाह गर्ने जो चलन छ त्यसलाई पैशाच विवाह भनेर भनिन्छ। र यी जम्मा 8 प्रकारका विवाहहरू रहेका छन्। र आज हामीले यी 8 प्रकारका विवाहहरूको बारेमा जान्यौँ र अन्य विविध सामग्रीहरू पुनः लिएर आउने नै छौँ। र त्यसको लागि यस धर्मनीति युट्युब च्यानललाई सबैजनाले माया गरि नै रहनु भएको छ। तसर्थ अझ धेरै माया गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब आदि पनि गर्न नभुल्नुहोला भन्दै आजका यी विषयहरूबाट म यस धर्मनीति युट्युब च्यानलको प्रवक्ता ताराप्रसाद कुइकेल हजुरहरू सामुबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे।